बीबीसी नेपाली सेवाको साझा पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संक्रमण दर उच्च रहिरहेकाले कोभिड महामारीको खतराबारे सजग रहन अधिकारीहरूद्वारा चेतावनी।
प्रदेशगत रूपमा हेऱ्यो भने सुदूरपश्चिम प्रदेशमा परीक्षण गरे मध्येको 48.2% व्यक्तिहरूमा संक्रमण पुष्टि भइरहेको छ। यो दर भनेको निकै उच्च हो।
एमाले पार्टीले मागेको स्पष्टीकरणले एकता प्रक्रिया समस्याग्रस्त बनेको माधव कुमार नेपाल समूहका एक नेताको भनाई। अनि नेपाल सन्दर्भमा
बीपी कोइराला त अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको अगुवा हो। हामी चाहिँ कम्युनिस्टहरूको भरिया भएर हिँड्न थाल्यौँ। कहिले चाहिँ प्रचण्ड बोक्ने, कहिले ओली बोक्ने, त्यसैमा काङ्ग्रेस सिद्धिन्छ।
बीपी स्मृति दिवसका सन्दर्भमा काङ्ग्रेसका पुराना नेता तथा नेवी संघका पहिलो अध्यक्ष विपिन कोइरालासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा भारतमा 2/3 मानिसमा कोभिडको एन्टिबडी बनेको हुन सक्ने एक अध्ययनको अनुमान। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। चीनले हनान प्रान्तमा बाढीका कारण एउटा बाँध भत्किन सक्ने जोखिम टारिदिएको बताएको छ। सुरक्षाकर्मीहरूले बाँधको पछाडिबाट पानीलाई निकास दिन विस्फोट गराएका थिए। अधिकारीहरूले बाँध कुनै पनि बेला भत्किन सक्ने चेतावनी हिजो जारी गरेका थिए। हनान प्रान्तभरि बाढीका कारण ज्यान गुमाउनेहरूको आधिकारिक संख्या बढेर 25 पुगेको छ। तीमध्ये कतिपय मानिसहरूको मृत्यु राजधानी जोङजोमा भूमिगत रेल स्टेशनमा पानी भरिएपछि भएको थियो। बीबीसीका स्टेफेन मकडोनेल भन्छन्,
In the hardest hit city of Zhengzhou alone, 200,000
निकै प्रभावित जोङजो सहरबाट मात्रै 2 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। सडकहरूमा तेज गतिको पानीसँगै मानिसहरू बगिरहेको दृश्य समेत देखिएको थियो। त्यहाँ रेल सेवा र उडान रोकिएको छ। जर्मन मन्त्री परिषदले बाढी प्रभावित क्षेत्रमा राहत प्रदान गर्न 23 करोड 50 लाख डलर निकासा गरेको छ। त्यहाँ आएको बाढीमा परेर कम्तीमा 170 जना मानिसको मृत्यु भएको थियो। हरेक प्रभावित घरधुरीले तत्काल 4000 डलर भन्दा धेरै रकम प्राप्त गर्नेछन्। त्यहाँ आएको बाढीलाई 700 वर्ष यताकै खराब भनिएको छ। अधिकारीहरूले बेपत्ताको सूचीमा रहेकाहरूको खोजी चलिरहेको जानकारी दिएका छन्। सयौं मानिसहरूको अवस्था अज्ञात छ, तर मोबाइल फोनको नेटवर्कमा आएको समस्याले गर्दा यथार्थ तथ्याङ्क संकलन गर्न गाह्रो भइरहेको अधिकारीहरूले जनाएका छन्। कोरोना भाइरस विरुद्धको खोप निर्माता बायोएनटेक र फाइजरले दक्षिण अफ्रिकी साझेदारसँग मिलेर स्थानीय तहमै खोप उत्पादन गर्ने योजना सार्वजनिक गरेका छन्। बायोभ्याकले यो वर्षको अन्त्यसम्ममा बजारमा खोप पठाउने तालिका बनाइएको छ। बीबीसीका will रस भन्छन्,
Under the agreement with BioNTech and Pfizer, the Cape Town-based company.
सम्झौता अनुसार Cape Town स्थित बायोभ्याकलाई खोप बनाउन आवश्यक पर्ने कच्चा पदार्थ युरोपबाट आपूर्ति गरिनेछ। त्यससँगै उत्पादन प्रक्रियाको अन्तिम काम पूरा हुनेछ। हरेक वर्ष 10 करोड मात्रा खोप उत्पादन गर्ने उक्त कम्पनीको उद्देश्य छ। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। दक्षिण अफ्रिकाका यातायात मन्त्रीले हालै देखिएको अशान्ति आर्थिक समस्या सुल्झाउन सरकार विफल हुनुको परिणाम हो भन्ने कुरा अस्वीकार गरेका छन्। मन्त्री फिकिले मबलुलाले हिंसा नियन्त्रण गर्न सुरक्षा फौजको गति सुस्त भएको कुरा स्वीकार गरे पनि तिनमा घुसपैठको सम्भावना अस्वीकार गरे। बीबीसीको हट कार्यक्रममा बोल्दै उनले प्रदर्शन र हिंसालाई सुनियोजित रूपमा गरिएको कुको प्रयासको संज्ञा दिए। 200 भन्दा धेरै मानिसहरू हिंसाका क्रममा मारिएका थिए भने सयौं किनमेल र व्यापारिक केन्द्रहरूमा क्षति पुर्याइएको थियो। पूर्व राष्ट्रपति जेकोब जुमालाई अदालतको मानहानि गरेको आरोपमा जेल चलान गरिएपछि त्यहाँ प्रदर्शन सुरु भएको थियो। भारतमा विपक्षी दलहरूले कोरोना भाइरसको दोस्रो लहरका क्रममा अक्सिजनको अभावमा कसैले पनि ज्यान नगुमाएको विवरण आफूहरूले प्राप्त गरेको भनेर स्वास्थ्य मन्त्रीले झुटो बोलेको आरोप लगाएका छन्। यो वर्षको अप्रिल र मे महिनामा भारतभरिका अस्पतालहरूमा अक्सिजनको अभावमा देखिएको निराशाजनक अवस्थाले संचार माध्यमहरूमा व्यापक स्थान पाएको थियो। विपक्षी समूह, डाक्टर र परिवारहरू अक्सिजनको अभावले कैयौंको मृत्यु भएको बताउँछन्, तर स्वास्थ्य मन्त्रालयले राज्य सरकारले त्यस्तो कुनै पनि केसबारे आफूलाई जानकारी नगराएको भन्दै अक्सिजनको अभावमा कसैको मृत्यु भएको तथ्याङ्क आफूसँग नभएको बताएको थियो। र बंगलादेशका स्वास्थ्य अधिकारीहरूले ईद मनाउन दशौं लाख मानिसहरू आफ्नो घरतर्फ यात्रा गरेपछि कोभिड सम्बन्धी मापदण्ड पालना गर्न पुनः आग्रह गरेका छन्। राजधानी ढाका छाड्नेहरूको कारण सडकहरूमा ट्राफिक जाम बढेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। कोभिड संक्रमणको दोस्रो लहरको उच्च बिन्दु पुगेको हप्तौं बितिसक्दा पनि उच्च दरमा संक्रमित फेला पर्ने क्रम झन बढिरहेको छ। बुधबार देशभरि परीक्षण गरिएका मध्ये 22% संक्रमण फेला परेको छ। कतिपय प्रदेशमा त्यो प्रतिशत करिब दोब्बरसम्म रहेको अधिकारीहरूले बताएका छन्। एक रिपोर्ट।
आज देशभरि कोरोना भाइरसबाट थप 2838 जना संक्रमित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। थप 30 जनाको ज्यान गएको पनि मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै काठमाडौँमा 490 जना संक्रमित थपिएका छन्। बुधबार अपराह्न प्रकाशित तथ्याङ्क अनुसार 12,616 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। कुल परीक्षण गरिएका मध्ये 22% भन्दा धेरैमा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। कतिपय जिल्लाहरूमा फेरि सक्रिय संक्रमणको संख्या बढ्दै गएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्।
अहिले पछिल्लो समय नवलपरासी पूर्व, रूपन्देही र हामीले कैलाली जिल्लाहरूमा सक्रिय संक्रमितहरूको संख्या धेरै बढेको देख्छौँ। अहिलेसम्म सरदर नेपालमा कोभिड-19 परीक्षण गरेको मध्ये संक्रमण पुष्टि हुने दर 19.2 देखिन्छ।
नेपालमा संक्रमित भेटिने औसत प्रतिशत 19 रहेको छ, तर अझै पनि केही स्थानमा अति उच्च दरमा संक्रमित फेला परिरहेको सहप्रवक्ता अधिकारीले बताए।
प्रदेशगत रूपमा हेऱ्यो भने सुदूरपश्चिम प्रदेशमा परीक्षण गरे मध्येको 48.2% व्यक्तिहरूमा संक्रमण पुष्टि भइरहेको छ। हरेक दुईजना मध्ये एकजना संक्रमण पुष्टि भइरहेको देखिन्छ। यो दर भनेको निकै उच्च हो। त्यस्तै कर्णाली प्रदेशमा पनि 46% देखिन्छ। गण्डकी प्रदेशमा 32% को हाराहारी देखिन्छ। प्रदेश नम्बर 1 मा 31.5% देखिन्छ।
यो अवधिमा झण्डै 1500 मानिस निको भएका छन्। हालसम्म नेपालमा संक्रमितको कुल संख्या 7,24,000 पुगेको छ भने मृतकको संख्या 9,637 पुगेको छ। कोभिडको संक्रमणको अवस्था बारेकै अब अर्को प्रसंग। संक्रमणको संख्या उच्च बिन्दुमा स्थिर रहन थालेको भन्दै अधिकारी तथा विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। सबै मानिसले पर्याप्त ध्यान नपुर्याए यसले पुनः अर्को लहर आइलाग्ने उनीहरूले बताएका छन्। हाम्रा संवाददाता विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट सुनौ। नेपालमा अहिले खोपको पूर्ण मात्रा लगाउने मानिसहरू केवल 4% रहेको भन्दै आज जनस्वास्थ्यविदहरूको एक समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई लिखित सुझाव दिँदै केही महिनाभित्रै महामारीको तेस्रो लहर आउन सक्ने चेतावनी दिएका छन्। स्वास्थ्य अधिकारी तथा विज्ञहरूका अनुसार केही समयदेखि नेपालमा कोरोना भाइरसको संक्रमण दर र गम्भीर बिरामीको संख्या स्थिर अवस्थामा रहनु भनेको नेपालमा कोरोना भाइरसको जोखिम कम नभएको र कुनै पनि बेला फेरि संक्रमण उकालो लाग्न सक्ने अवस्था हो भनेका छन्। महामारीको नियन्त्रणका निम्ति लागू गरिएका निषेधाज्ञाहरू अधिकांश खुकुलो पारिएका बेला पनि वात्त संक्रमण नबढेको भनेर निश्चिन्त पटक्कै हुन नसकिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताएका छन्।
अर्को डिरेक्सनबाट हेर्दा चाहिँ हो यस्तो खुलिसक्दा पनि वात्तै चाहिँ बढेन पाटो होला, तर वात्त बढ्न सक्ने जोखिम चाहिँ छ। अब जस्तो हिजो 3000 नाग्यो, रिस्क is there, एकदम राम्रै रिस्क छ। अझै हामी चाहिँ पोजिटिभिटीको हिसाबले चाहिँ उच्च दरमै छौँ।
मन्त्रालयको विवरण अनुसार गएका केही सातादेखि नेपालमा कोभिडका गम्भीर बिरामीको संख्यामा खासै कमी आएको देखिँदैन। विगत एक साताको तथ्याङ्क हेर्दा आइसियुमा रहेका बिरामीको संख्या दैनिक 560 देखि 600 बीचमा देखिएको छ। बुधबारको तथ्याङ्क हेर्दा सघन उपचार लिइरहेकाहरूको संख्या 627 अनि भेन्टिलेटरमा रहेकाहरूको संख्या 171 रहेको छ। त्यो संख्या भनेको गत वैशाख जेठमा नेपालमा कोरोना भाइरस संक्रमण उच्च बिन्दुमा पुगेको अवस्थाको एक तिहाई हो। केही साता यता गम्भीर बिरामीको संख्या स्थिर रहनुलाई पनि मन्त्रालयका प्रवक्ता पौडेलले जोखिम नघटेको रूपमा लिनुपर्ने बताए। कोभिडका गम्भीर बिरामीको चाप अहिले सरकारी अस्पतालमा परेको अधिकारीहरूको भनाइ छ। खास गरी नयाँ भेरिएन्टहरूको संक्रमणका कारण पहिलोभन्दा दोस्रो लहरका बेला गम्भीर बिरामी हुनेहरू बढेका थिए। त्यसबारे फेरि प्रवक्ता पौडेल।
विशेष गरी यो डेल्टा अथवा डेल्टा प्लस आएपछि आइसियु चाहिने, हस्पिटल चाहिनेहरू अलिकति पनि देखिएका छन्। जोखिम चाहिँ कायम नै छ। किन छ भने जसरी पोजिटिभ देखिएका छन् त्यो हिसाबले चाहिँ त्यति चाहिँ एक्सपेक्टेड नै भइराख्ने भयो।
विज्ञहरू भन्छन्, निषेधाज्ञा खुकुलो पारिएपछि जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्दा संक्रमण घट्न नसकेको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिट प्रमुख डाक्टर शेरबहादुर पुनले अहिलेको संक्रमण चक्रबारे व्याख्या गर्दै भने,
ल है मान्छेहरू ऊ त्यो त गयो, ऊ त्यो त घुमेर आयो भनेर अनि बल्ल बल्ल निषेधाज्ञामा दुःख गरेर चाहिँ अब सङ्क्रमण हुन बसेकाहरू फेरि बाहिर निक्लेर ती मान्छेहरू सङ्क्रमित भएको जस्तो चाहिँ मलाई लाग्दछ। त्यो बेलामा पनि निषेधाज्ञाको बेला पनि सानो चक्कर त थियो भित्रै होइन, 2000सम्म त थियो नि दिनदिनै। उनीहरूलाई आइसोलेसन कसले अनुगमन गर्ने, खुलेआम घुमेर गफ गर्ने, बस्ने कुराकानी गर्दाखेरि उनीहरू त सङ्क्रमित हुने नै भए। उसलाई कडा नभए पनि उसले घरसम्म पुऱ्याउनु भयो, घरमा पुऱ्याएपछि कसलाई पर्यो त? उसको बुवा आमा जसले चाहिँ भ्याक्सिन लाउन पाइरहेका छैनन् अथवा नलागेकाहरू होला।
परीक्षण गराएका मध्ये एक चौथाइसम्ममा संक्रमण देखिने क्रम जारी रहेकाले महामारीको संकटको तरवार समुदायको टाउकोमाथि झुन्डिरहेको देखिने विज्ञहरू बताउँछन्। अब फरक प्रसंग। नेकपा एमाले भित्रको विवाद झन्झन कचल्टिँदै गइरहेका बेला माधव कुमार नेपाल समूहका नेताहरूको बैठकले देउवा नेतृत्वको सरकारलाई समर्थन गर्ने उसका 22 सांसदलाई नेकपा एमाले सोधेको स्पष्टीकरणले समस्या झन बढ्ने बताएको छ।
सर्वोच्च अदालतको फैसलाले उक्त विषयलाई लिएर पार्टीले व्हिप उल्लङ्घनको कारवाही गर्न नमिल्ने भनेका सन्दर्भमा के कति कारणले पार्टी नीति विपरीत गएको भनेर फैसलाप्रति प्रत्यक्ष इङ्गित नगरिकनै स्पष्ट हुन खोजिएको नेकपा एमालेको पत्रबाट देखिन्छ। यसै सन्दर्भमा माधव कुमार नेपाल समूहमा रहेका तर प्रधानमन्त्री देउवाले विश्वासको मत माग्दा अनुपस्थित बनेका नेता गोकर्ण विष्टलाई केही बेर अघि हामीले सम्पर्क गरी स्पष्टीकरणबारे तपाईँहरूको धारणा के रह्यो भनेर सोधेका थियौँ।
आज कमरेड माधव नेपाल सहित हामी स्थायी कमिटिका केही सदस्यहरू अनौपचारिक ढङ्गले छलफलमा सामेल थियौँ। ठिक त्यही बेला उहाँ लगायतका 22 जना सांसदहरूलाई स्पष्टीकरणको पत्र प्राप्त भयो। त्यो पत्रले फेरि पनि एकताको प्रक्रियाका लागि जुन प्रकारको एउटा माहौल तयार हुँदैछ त्यसमा अलि समस्या पैदा गर्यो।
त्यो पत्रले माहौलमा समस्या पैदा गरे हो कि माहौल पहिले समस्याग्रस्त छ?
अवश्य पनि नेकपा एमाले भित्र असहज असामान्य अवस्था त केही समयदेखि देखा परिरहेको छ। यसको समाधानको लागि कार्यदलले 10 बुँदे सहमतिको एउटा आधार तयार गरेको छ। त्यसलाई टेकेर पार्टीभित्र देखा परेका समस्याहरूको समाधान खोज्ने, एकता प्रक्रियालाई सम्पन्न गर्ने, यो हिसाबले हामी अगाडि बढ्न जरुरी छ।
तपाईँले जुन 10 बुँदे सहमतिको प्रसङ्ग उक्काउनु भयो, त्यो 10 बुँदे सहमति चाहिँ अब त्यसलाई स्वामित्व लिने निर्णय गरेको रहेछ नेकपा एमाले।
यसकारण म फेरि भन्न
तपाईँहरूको समूहमा चाहिँ यसबारेमा के छ भने?
केही प्रक्रियाहरू पुऱ्याएर यसलाई साझा स्वामित्व लिने हिसाबले नै अगाडि बढ्नु पर्दछ। यसको लागि कम्तीमा जुन हिसाबले दुई पक्षको बीचमा एउटा द्वन्द्व अविश्वास देखा परिरहेको छ, यसलाई अलि शान्त पार्नको लागि पनि थोरै केही समय लाग्न सक्दछ। तर एकपछि अर्को जे घटनाक्रमहरू थोपिएका छन् यसले समस्या त पैदा भएको छ। तैपनि एउटा शान्त, संयम, जवाबदेही, जिम्मेवारपूर्ण भूमिका र प्रयत्नका साथ हामीले पार्टी एकतालाई सम्पन्न गर्नुपर्नेछ।
नेता माधव कुमार नेपालको समूहभित्र चाहिँ 22 जनाले विश्वासको मत नेपाली काङ्ग्रेसका नेतालाई दिनुभयो प्रधानमन्त्रीमा, तर तपाईँ लगायत कतिपयले चाहिँ फेरि अनुपस्थित पनि रहनुभयो। यो सबैको हेर्दाखेरि अझै पनि पार्टी एकताबद्ध भइरहेको छ भन्ने विश्वासको गर्ने आधार चाहिँ बाँकी छ र?
सम्मानित सर्वोच्च अदालतको फैसलाले संविधानको धारा 76 को 5 बमोजिम सांसदहरूले आफ्नो स्वविवेकी अधिकार प्रयोग गर्न पाउने व्यवस्था मुताबिक कतिपय सांसद साथीहरूले शेरबहादुर देउवाजीलाई विश्वासको मत दिनुभयो। हामीले पार्टीभित्रको द्वन्द्वलाई समाधान खोज्नको लागि, एकता प्रक्रियालाई सम्पन्न गर्नको लागि तटस्थ बसेर भूमिका निर्वाह गर्न जरुरी छ, दबाब सिर्जना गर्न जरुरी छ, समन्वय गर्न जरुरी छ भन्ने निष्कर्षका आधारमा हामी निर्वाचित 10 जना सांसदहरूले तटस्थ भूमिका निर्वाह गर्यौं। यसको तात्पर्य यही थियो कि हामीले नेकपा एमालेको एकता प्रक्रियालाई सहज ढङ्गले सम्पन्न गर्न सकौँ भन्ने हाम्रो आशय थियो।
यो पार्टीमा तपाईँले भनेअनुसार अब अदालतको फैसलाले स्वेच्छामा छोड्ने बित्तिकै त पार्टी त विभाजित देखियो नि त। स्वेच्छामा नछोडेर व्हिप लगाउँदा मात्रै पार्टी एक हुने जस्तो देखियो, स्वेच्छामा त एकता त देखिएन।
प्रतिनिधि सभाको सम्पूर्ण अवधि टिकाउनु पर्छ भन्ने मनसायले संविधान निर्माण गरिएको थियो। सर्वोच्च अदालतले त्यही फैसला गर्यो। संविधानको त्यो व्यवस्था र सर्वोच्च अदालतको फैसलालाई टेकेर सांसदहरूले स्वविवेक प्रयोग गर्ने कुरालाई हामीले व्हिपसँग जोड्ने कुराबाट एकछिनलाई हामी अलि टाढा रहन जरुरी छ।
उनी थिए एमाले नेता गोकर्ण विष्ट। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विनिता दाहाल र सिर्जना श्रेष्ठ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार सञ्चालन र सत्तारूढ़ दलहरूबीच समन्वय गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्न प्रस्ताव गरेका छन्। तर त्यस्तो संयन्त्र गठनप्रति प्रधानमन्त्रीको दल नेपाली कांग्रेसका कैयौं नेता अनिच्छुक भएको बताइएको छ। यस विषयमा तपाईँको धारणा के छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
विजय ढुंगेल लेख्छन्, जनताको सार्वभौमसत्ताको अभ्यास गर्ने संस्था भनेको निर्वाचनबाट चुनिएको संसद हो। संसदप्रति उत्तरदायी सरकार भएमा मात्र लोकतन्त्रमा जनताको सार्वभौमिकताको रक्षा हुन्छ।
दिपेन्द्र लामिछानेको सुझाव छ, उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु राम्रो कुरा भए पनि यो समय एकदमै जटिल अवस्थामा रहेको कारणले विभिन्न राजनीतिक दलका नेताहरूले विवाद नगरी सरकारलाई सही तरिकाले सञ्चालन हुन दिनुपर्छ।
लोकेन्द्र बोहराको भनाइ छ।
थुप्रै राजनीतिक सहमति तथा संवैधानिक नियुक्ति लगायत जनताको जनजीविकाको सवाल अनि कोभिड-19लाई जित्न तथा यो वर्षातको समयमा बाढ़ी पहिरो जस्ता थुप्रै विषयमा राजनीतिक सहमति गरेर निकास दिनका निम्ति यो उच्च स्तरीय राजनीतिक संयन्त्रको आवश्यकता महसुस भएको देखिन्छ।
पारस राणा लेख्छन्, प्रधानमन्त्री शेरबहादुर देउबाबाट जनता त्यति आशावादी छैनन्। त्यसैले यस्तो विषम परिस्थितिमा जनताका आवश्यक मागलाई सम्बोधन गर्न र दलहरूबीच समन्वय कायम गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र राम्रो विकल्प हुन सक्छ।
रामचन्द्र धितालले भने व्यङ्ग्य गर्दै लेखेका छन्, पर्छ पर्छ यस्ता संयन्त्र त केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अनि अन्य के के हो के के चलाउन चाहिन्छ। हे सरकार, मेरो घर चलाउन पनि एउटा उच्च स्तरीय संयन्त्र चाहिएको छ, बजेट विनियोजन गरी पाऊँ।
भारतमा एउटा नयाँ राष्ट्रिय सिरो सर्वेक्षणले 2/3 व्यक्तिहरूमा कोभिड-19 को एन्टिबडी बनिसकेको हुन सक्ने देखिएको जनाइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् बिन्ता दाहालबाट।
यसले अझै 40 करोड़ भारतीयहरू संक्रमणको जोखिममा रहेको देखाउँछ र अधिकारीहरूले कोविड मापदण्ड खुकुलो गरिएकोमा चेतावनी दिएका छन्। भारतले अहिलेसम्म 3 करोड़ 10 लाख जनामा कोविड संक्रमण भएको उल्लेख गरेको छ। सरकारी तथ्याङ्क अनुसार कोविडका कारण ज्यान गुमाउने व्यक्तिको संख्या 4 लाख जति छ। केही साता यता दैनिक पुष्टि हुने संक्रमणको कुल संख्या निरन्तर ओह्रालो लागिरहेको छ। अहिले प्रत्येक दिन संक्रमितको संख्या 40,000 भन्दा कम छ। गत मे महिनामा त्यहाँ कोरोना भाइरसको खराब दोस्रो लहर उत्कर्षमा पुग्दा प्रत्येक दिन औसतमा 3,80,000 जनामा संक्रमण पुष्टि हुने गरेको थियो। तर चिकित्सक र विज्ञहरूले नयाँ भेरिएन्टहरू देखा परेका र बजार र लोकप्रिय पर्यटकीय गन्तव्यमा भीड़भाड़ बढेकाले तेस्रो लहरको चेतावनी दिएका छन्। आईसीएमआर का प्रमुख डाक्टर बलराम भार्गवले भने, चौथो सिरो सर्वेक्षणले अझै पनि आशाको किरण रहेको देखाएको छ, तर यसकै आधारमा ढुक्क भएर बस्नुपर्ने अवस्था छैन। सिरो प्रिभेलेन्सले जनसंख्यामा कोभिड-19 विरूद्धको एन्टीबडीको उपस्थितिको अवस्थालाई जनाउँछ। यसपालि पहिलो पटक 6 देखि 17 वर्षका बालबालिकालाई पनि सर्वेक्षणमा सहभागी गराइएको थियो। परीक्षण गरिएका 8,691 नमूना मध्ये आधाभन्दा बढ़ीमा कोरोना भाइरस विरूद्ध एन्टीबडी फेला परेको थियो। सर्वेक्षणमा 7,252 जना स्वास्थ्यकर्मी सहभागी थिए, जसमध्ये 85% एन्टीबडी पाइएको थियो।
आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। झण्डै 3.5 वर्षपछि नेपाली कांग्रेस फेरि सत्तामा पुगेको छ। आफ्नो बर्कत भन्दा कम्युनिस्ट पार्टीभित्रको घर झगडाले उसलाई त्यो लाभ जुरेको हो। चुनाव लगत्तै भने कसैले कांग्रेसलाई अब बत्ती बालेर खोज्नुपर्छ भन्थे, कसैले अब कम्तीमा 50 वर्ष कम्युनिस्टले सरकार चलाउने दावी गर्थे। तर तिनै मध्येका कतिपय कम्युनिस्ट नेता नै प्रधानमन्त्री बनिदिन आग्रह गर्दै कांग्रेसको दैलोमा पुगेको देखियो। त्यही कांग्रेसभित्र भने एउटा मत लामो समयदेखि जीवित छ, जसले बीपी कोइरालाको विचार त्याग्दै पार्टीले बाटो बिराएको ठान्छ। 50 वर्षअघि स्थापना भएको नेपाल विद्यार्थी संघका प्रथम अध्यक्ष विपिन कोइरालाले त्यही विचारको प्रतिनिधित्व गर्छन्। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले बीपी स्मृति दिवसको अवसर पारेर तिनै पूर्व मन्त्री कोइरालासँग कुराकानी गरेका छौं। सबभन्दा पहिले हामीले उनलाई सोधेका थियौं, बीपी सम्झिँदा र अहिलेको कांग्रेस देख्दा तपाईलाई कस्तो लाग्छ?
बडो तपाईँले चाहिँ नि सामयिक प्रश्न सोध्नुभयो। म चाहिँ नि नेपाली कङ्ग्रेसका फाउन्डर नेताहरू बीपी सुमनजी, गणेश मानजी, सूर्यप्रसाद किसुनजी सितै चाहिँ म नेप्सेसँगको संस्थापक सभापतिका हैसियतले पनि उहाँहरूसित मेरो सङ्गत भयो। उहाँहरूले 3 सालमा पहिला राष्ट्रिय काङ्ग्रेस अनि 6 सालमा नेपाली कङ्ग्रेस बनाउँदाखेरि श्री 5 को वैधानिक नायकत्वमा 104 वर्षीय राणा शासन ढाल्नका निम्ति भनेर यो संस्था गठन भयो। अब बीपीले संवैधानिक राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको चाहिँ प्रतिपादन गर्नुभएको हो, नीति बनाउनु भएको हो। त्यो 64 सालसम्म नेपाली कङ्ग्रेसको त्यही नीति थियो। 62-63 को कथित दोस्रो जनआन्दोलन पछि रातारात हामीलाई छलफल गर्ने नदिकन दुईटा विभाजित काङ्ग्रेस एकीकरण गरियो 64 असोज 8 गते। अनि राजतन्त्रका बारेमा हामी निरपेक्ष रहने भनेर गणतन्त्रमा जाने जस्तो निर्णय भयो। त्यसैले बीपीको लाइनमा अहिले नेपाली कङ्ग्रेस कहाँ छ?
बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति बन्या राजशक्ति र जनशक्तिको बीचको बन्या हो र बीपी राजसंस्था चाहिँ चाहिन्छ भनेर अन्तिम समयसम्म पनि बीपीले मर्ने अघिसम्म पनि हामीलाई भनिरहनु भयो।
त्यो बेलामा बीपी कोइरालाले जुन राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरे त्यो बेलामा राज संस्था थियो र त्यो नीति अवलम्बन गरे। अहिले त राज संस्था छैन, कम्युनिस्ट शक्तिहरू छन्, तिनीहरूसँग मेलमिलाप गर्दा अनि देशका जनतासँग मेलमिलाप गर्दा पो त राजनीति अगाडि बढ्ला नि, होइन र?
एउटा कुरा, अहिले कम्युनिस्टको राष्ट्रपति हुनुहुन्थ्यो नि त, 2/3 बहुमत कम्युनिस्टको थियो नि त। 46 सालको जनआन्दोलनमा कम्युनिस्ट र हामी मिलेर गऱ्यौँ। 46 सालको जनआन्दोलनले कम्युनिस्ट हामीलाई हाराहारी बनाइदियो। 62-63को जनआन्दोलनपछि गिरिजाबाबुले 2/3 कम्युनिस्टका सदस्य 83 एमाले 83 माओवादी के के गरेर पुर्याउनु भयो। अहिले पनि त गठबन्धन देखिहाल्नुभयो, कम्युनिस्टहरूको 2/3 पनि हेरिहाल्नुभयो। त्यसो भएको हुनाले बीपीलाई मिसइन्टरप्रेट गरेर अहिले बीपी बाँचेको भए पनि यही गर्नुहुन्थ्यो भन्ने जो गलत कुरा हो। बीपीले आजन्म संवैधानिक राष्ट्र संस्था, प्रजातन्त्र र राष्ट्रियताको सवालमा सम्झौताहीन अडान राख्नुभयो।
कतिपयले के भन्छन् भने पुष्पलालले बीपीलाई पहिलेदेखि नै कम्युनिस्ट र काङ्ग्रेस मिलेर आन्दोलन गरौँ राज संस्थाको विरुद्धमा भन्दा भन्दै बीपीले नमानेपछि नै पञ्चायतको आयु लम्बिएको हो। त्यो मामिलामा त बीपी अदूरदर्शी नै देखिए।
होइन, ठिक भन्नुभयो। राज संस्था मासेर चाँडै प्रजातन्त्र ल्याउने कुरामा बीपी अदूरदर्शी हो। बीपी त नेपालको भू राजनीतिक अवस्थितिले राजतन्त्र हटाउने पक्षमै जिन्दगीभरि रहनु भएन। 3 पुस्ता राजाले उहाँलाई दुःख दिए। 3 पुस्ता राजाको टाइममा उहाँ जेल बस्नुभयो र पनि उहाँले राज संस्था मास्ने प्रयत्न नगर है भनेर उहाँको अन्तिम किताब जो गणेश राजीले सम्पादन गरेर आएको छ, अन्तिमसम्म पनि उहाँले आफ्नो मूल्य मान्यता वैधानिक राज संस्थाप्रतिको निष्ठा छोड्नु भएन। पुष्पलालजीलाई यति चाहिँ भन्नुभयो, आर्थिक घोषणापत्र तिमी लेख, राजनीतिको म लेख्छु, त्यसमा मेरो केही मतभेद छैन भन्नुभयो।
हो।
अहिले गणतन्त्रको महिमा मणित गर्नेले त बीपी कोइरालाले चाहिँ नि गलत गरे भन्छ नि, तर उहाँले सत्ताका लागि कहिले पनि सम्झौता गर्नु भएन। उहाँले चाहेको भए 17 सालपछि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दक्षिण रिझाएर पनि गरेको भए प्रधानमन्त्री भइरहनुहुन्थ्यो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय नियत उहाँले विश्लेषण गरेर बुझ्नु भएको रहेछ र नै 7वटा फाँसीका मुद्दा हुँदा पनि राजाको गर्दन मुनि मेरो माथि भनेर आउनुभयो।
त्यसो भए काङ्ग्रेसको भूलको यात्रा 62, 63 अथवा 64 पछि सुरु भयो कि 46 पछि सुरु भयो, 45बाट सुरु भयो?
मैले एउटा सानो पुस्तिका लेखेको छु, नेपाली कङ्ग्रेसले बाटो बिराउँदा भनेर। सुरु बीपीको लाइनबाट राजनीतिक विचलनको प्रस्थान बिन्दु चाहिँ 46 सालको आन्दोलन हो, जो कम्युनिस्ट हामीले गठजोड गरेर गऱ्यौँ। त्यसको क्लिम्याक्स चाहिँ नि 63 माओवादी समेत डोमिनेटेड आन्दोलन गिरिजा प्रसादले दिल्लीको 12 बुँदे गराएर जो भित्र्याउनु भयो, उत्कर्षमा गिरिजाबाबुले पुर्याउनु भयो, थालनी 46 सालको जनआन्दोलन भयो।
तपाईँ पनि त राजनीतिमा 63, 64सम्म पनि सक्रिय नै हुनुहुन्थ्यो। बीपीको लाइन छोडेको राजनीतिक यात्रामा काङ्ग्रेससँग कसरी सँगसँगै हिँड्नुभयो त?
तपाईँले मलाई बडो चाहिँ मन छुने प्रश्न सोध्नुभयो। मलाई कति मान्छेले भन्छन् नेविसङ्घको संस्थापक सभापति भएर शेरबहादुरहरू रामचन्द्र जस्तो यस्तो पनि उत्तराधिकारी बनाउनु हो तपाईँले भनेर मलाई विरोध पनि गर्छन्। तर मैले 64देखि गिरिजाबाबु जीवितै हुँदादेखि राय बजाइरहेको हो। अहिले पनि म मिडियामा, टिभीमा, किताबमा, लेखमा मैले आफ्नो कुरा लेखिरहेको छु। अहिले काङ्ग्रेसको यो दशा भनेको बीपीले बनाएको काङ्ग्रेसको विधान र आफ्नै पार्टी नेता भट्टराईजीले बनाएको नेपालको संविधान छोडेपछि काङ्ग्रेसको यो अभिगत हुनु थियो त भयो। यो दुइटै छोड्नु हामीले गल्ती गर्यौँ।
बीपी कोइरालाले लेखेको विधान च्यातिरहेको काङ्ग्रेसले बनाएको 47 सालको संविधान कसरी गतिलो भयो त?
होइन, बीपीले भनेको एउटा आंशिक रूपले कम्युनिस्टसित वामपन्थीसित मिलेर चाहिँ आन्दोलन गरियो, त्यो चाहिँ बीपीको नीतिको खिलाफ हो। तर संवैधानिक राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको संविधान बन्यो नि त 47मा, त्यो चाहिँ त्योसम्म चाहिँ बीपीले भनेकोमा डिरेल गरेको छैन।
ए, तपाईँ त नेविसङ्घको पहिलो अध्यक्ष होइन, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो अध्यक्ष, तपाईँ लगत्तैको अध्यक्ष, उनी अहिलेसम्म सान्दर्भिक रहिराखेका छन्। कतै तपाईँले जनताको भावना, कार्यकर्ताको भावना नबुझ्दाखेरि तपाईँ किनारामा लाग्नु परेको हो कि?
होइन, त्यो पनि हो। जसले बीपीको लाइन छोड्दै गए, राष्ट्रियताको लाइन छोड्दै गए, जो जो बाहिरिया शक्तिहरूलाई अनुकूल हुँदै गए, यो श्रृङ्खला सुरु भयो 48 सालदेखिकै टिकट वितरणदेखि नै। त्यसले सत्ताको हिसाबले भन्नुहुन्छ भनेदेखि म असान्दर्भिक हो, तर मलाई एउटा गर्व के छ भने बीपीको पार्टीमा को एउटा कार्यकर्ताको हैसियतले बीपीले जे कुरा राष्ट्रियताको सवालमा सम्झौताहीन अडान राख्नुभयो, प्रजातन्त्रको कुरामा यो मुलुकको आवश्यकता, भू राजनीतिक आवश्यकताले राज संस्थाको त्यत्रा फाँसीका मुद्दा हुँदा तिनवटा पुस्ता राजाले जेल ठोक्दा पनि, भारत निर्वासनमा हुँदा पनि जुन अडान राख्नुभयो, म त्यही नीति अनुसरण गरेको छु र नै म अहिले ओझेलमा परेको छु। तर सत्ता आउँछ र जान्छ। जस्तो बीपी कोइराला बाहेक प्रधानमन्त्री भइकन कसले के गर्यो भन्ने कुरा चाहिँ तपाईँ हेर्नुहोस् न, सिंहदरबारमा त कति 20औं 30औं जनाको प्रधानमन्त्रीको फोटो टाँसिया छन्। को कतिपल्ट प्रधानमन्त्री हो त्यो महत्त्वपूर्ण ठान्ने हो भने त्यो बेग्लै कुरा हो। तर मुलुकका लागि कसले गर्यो भने स्मरणयोग्य प्रधानमन्त्री त बीपी कोइराला हो, त्यसपछि कृष्णप्रसाद भट्टराई हो।
काङ्ग्रेस के तपाईँहरूले भनेकै ठाउँमा आउला र तपाईँले चिताएकै ठाउँमा आउला, त्यसो देख्नुहुन्छ सम्भावना?
सुन्नु न, मैले देखेको ठाउँमा नेपाली कङ्ग्रेसले त्यो मेरो भनाइमा लाग्यो भने नेपाली कङ्ग्रेसको भोलि पनि भविष्य छ। नत्र चाहिँ कहिले चाहिँ प्रचण्ड बोक्ने, कहिले ओली बोक्ने, त्यसैमा काङ्ग्रेस सिद्धिन्छ। गिरिजाबाबुको लगन गाँठो प्रचण्डसित थियो, अहिले शेरबहादुरजीको फेरि सुरु भयो, हिजोसम्म ओलीसित थियो। भन्न खोजेको के भने यो नेपाली कङ्ग्रेसले आफ्नो गौरवमय इतिहासलाई बिर्स्यो, जो राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त पार्टी, बीपी कोइराला त अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको अगुवा हो। त्यो पार्टीले गरेका, बीपीले गरेका कामहरूको क्यास गर्न नसकेर हामी चाहिँ कम्युनिस्टहरूको भरिया भएर हिँड्न थाल्यौँ। या 80, 84, 90% ओमकार परिवार छ, वैदिक सनातन धर्म मानिन्छ, त्यो भोट ब्याङ्क पनि हाम्रो छैन। राष्ट्रियताको इस्यु पनि अर्काले खोसिसक्यो र समाजवादी कार्यक्रम भन्दा हाम्रै काङ्ग्रेसकै टाइममा 48-49 सालमा उद्योग धन्दा सबै निजीकरण भए। त्यहाँ बीपीको समाजवादी नीति त हामीले त्यही बेलादेखि छोडिसक्यौँ। गल्ती सबले गर्छन्, त्यो गल्ती महसुस गरेर कोर्स करेक्सन नगर्ने हो भने नेपाली कङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा प्रजा परिषद हुने डर मलाई छ।
तत्कालको अहिलेको जुन घटनाक्रम देखियो, केपी शर्मा ओलीको बहिर्गमन अनि प्रचण्ड र देउवा अनि माधव नेपालको निकटता सहकार्य होइन, यो पनि त्रुटि हो त?
यो त ओलीजीको दम्भ र अहंकारले घरिघरि संसद विघटन गरेपछि यही संविधानमा टेकेर सर्वोच्च अदालतले दुई दुईचोटि संविधान बचाइदियो। त्यसका त्यो हदसम्म यो गठबन्धन हो। तर अब काङ्ग्रेसको दुर्दशा अब फेरि के सुरु हुन्छ भनेदेखि हिजो प्रचण्डको छोरीको झोला बोक्नुभयो हाम्रो पार्टी सभापतिजीले, अब यो गठबन्धनमा सिट बाँड्दा बाँड्दै काङ्ग्रेस त अब 23मा पनि आउँदैन। काङ्ग्रेस त एक्लै लड्ने हो आफ्नो एजेन्डा लिएर। अब वामपन्थीहरूसित त तपाईँ जाँदाखेरि कुनै न कुनै रूपमा चाहिँ कि यस्तै भड्काला हल्लाहरू छन् त देखिहाल्नु भयो नि। राज संस्था नभए पनि त काङ्ग्रेसले काङ्ग्रेसको नीति अनुसार त चल्न सक्नु पर्यो नि।
अब अन्तिममा विपिनजी, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदै छ होइन, बीपी कोइरालाका आफ्नै छोरा अनि कोइराला परिवारभित्रका मान्छेहरू पनि आकांक्षी छन्, उनीहरूले पनि बोक्न नसकेको राज संस्था, हिन्दू राष्ट्र, 47 सालको संविधान तपाईँहरूले बोकेर चाहिँ उँभो लाग्ला त काङ्ग्रेस?
47 सालको संविधानको मैले वकालत यस निम्ति गरेको छु। त्यस बेलाका एमाले, काङ्ग्रेस, राजाका प्रतिनिधि, निर्मला भनेपछि माओवादीका गुरु सबै बसिकन सहमतीय डकुमेन्ट हो त्यो। सबै त्यो बेलाका शक्ति संस्थाको प्रतिनिधित्व भएको सबैको मिलन बिन्दु त्यसमा भेट्न सकिन्छ। अब विजेता र विजितको मानसिकता भयो भने बिग्रिन्छ। सबै शक्तिहरूको चाहिँ सहमतिको चाहिँ एजेन्डातिर जानु पर्यो।
तपाईँले चाहिँ अब आफ्नै उत्तराधिकारी नेवी संघका दोस्रो अध्यक्ष अहिले प्रधानमन्त्री छन् शेरबहादुर देउवा अनि वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
जति बीपीको सङ्गत मैले गरेँ मेरा मित्रहरूले पनि गर्नुभयो हो। मैले मात्रै बीपी बुझेको छु होइन, मेरा समकालीन शेरबहादुरजी, रामचन्द्रजी, अब चिरञ्जीवी वाग्ले, शिवबहादुर खड्का त बितेर जानुभयो। हामी सबैको सङ्गत बीपीसितै भएको हो। त्यसकारण चाहिँ त्यो मुलुकलाई सर्वोपरि राखौँ, सत्तालाई होइन भन्ने म चाहन्छु।
उनी थिए नेपाल विद्यार्थी संघका संस्थापक अध्यक्ष पूर्व मन्त्री विपिन कोइराला। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए शरद केसी। हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।